पहिला पहिला 6000 रुपियाँ तोला सुन थियो, सुन किन कुन ठुलो कुरो भएर अहिले आएर पो 2 लाख 3 लाख भयो त। सुन भनेको त उहाँहरूको पुर्खादेखि जोड्ने हो नि त। त्यसकारण यसलाई नेगेटिभ चाहिँ न्युज सप्रेसन गर्नु जरुरी छैन, किनभने अहिले किने होइन नि, त्यो त पुर्खौली हुन्छ।
बनाइदिए क्या।
केही नपायो भने चाहिँ अलि धेरै बेर टोइलेटमा बसे पनि अनि यतापट्टि विरोधीहरूले ऊ त कति देर टोइलेट बस्दो रहेछ भन्ने कुराहरू भन्छन् नि त।
बालेन शाह भनेको एकदम क्लिन राष्ट्रप्रेमी मान्छे हो, मैले चिनेकोमा है, मैले चिनेको बाहिर जेसुकै भन्नु।
100 तोला 200 तोला जति बेला सुन 10,000 रुपियाँ तोला होला अरे, 15,000 रुपियाँ तोला होला, त्यति बेला किनेर राखे पनि हुनसक्छ नि फ्यामिलीले। अहिले पो 3 लाख रुपियाँ भयो। 80 तपाईँ 5-7 वर्ष पहिले, 10 वर्ष पहिला मात्रै तपाईँको 10 लाख 10,000 रुपियाँ तोला थियो।
अहिले चाहिँ विश्वको टाइम म्यागजिनले चाहिँ उहाँ चाहिँ 100 leader top of the चाहिँ लिडरमा चाहिँ उहाँको नाम छ, 11 नम्बरमा उहाँ पर्नु भएको छ। यो हामी नेपाली हामी सबैलाई एउटा चाहिँ गौरव लाग्ने कुरा हो।
त्यति बेला सुन 8,000 10,000 रुपियाँ तोला थियो। त्यति बेला एक एक तोला दुई दुई तोला हामी किनेर राख्थ्यौँ। जति काम गर्दै जाने पैसा जम्मा हुन्थ्यो अनि किनेर जम्मा हुन्थ्यो।
काम गर्न दिने हो, हामीले चाहेको भनेको परिवर्तन हो, परिवर्तन भयो। अब जनतालाई डेलिभरी दिनु पर्यो।
जस्तो अहिले
उहाँहरूले अब जति हिजो बोल्नु भएको थियो, अब जनतालाई डेलिभरी दिनु पर्यो। हामी पछाडि बसेर हेरिरहेछौँ, हामी हेरिरहेछौँ।
जस्तो चाहिँ अहिले बालेन शाह चाहिँ विश्वका प्रभावशाली नेता मध्ये
I'm really proud of, मैले गर्वसाथ आज सेयर पनि गरेको छु। अहिले चाहिँ विश्वको टाइम म्यागजिनले चाहिँ उहाँ चाहिँ 100 leader top of the चाहिँ लिडरमा चाहिँ उहाँको नाम छ, 11 नम्बरमा उहाँ पर्नु भएको छ। यो हामी नेपाली हामी सबैलाई एउटा चाहिँ गौरव लाग्ने कुरा हो, न्युज हो। अब उहाँलाई त्यो भन्दै गर्दा उहाँलाई ठुलो चाहिँ जिम्मेवारी बढाएको छ, अब उहाँले प्रुभ गर्नुपर्ने छ, किनभने त्यहाँ जानु भनेको उहाँ आफै पनि धेरै जिम्मेवारीबाट चाहिँ घेरिनु हो के।
हजुर हो
अब उहाँले भाग्न पाउनुहुन्न, अब राम्रो डेलिभरी दिनुहुन्छ भन्ने कुरामा चाहिँ म एकदम आशावादी छु। किनभने बालेन शाह भनेको एकदम क्लिन राष्ट्रप्रेमी मान्छे हो, मैले चिनेकोमा है, मैले चिनेको बाहिर जेसुकै भन्नु, दुश्मनले जे पनि भन्छ नि, मलाई फटा भनिदिन्छन्, मलाई त्यो गाली गर्छन् होइन, मैले यो देशमा राजा चाहिन्छ भन्दा राजावादी भनिदिन्छन् होइन, अब मलाई रवि घन्टी भन्दा घन्टी ठगको साथी भनिदिन्छन् होइन, भन्ने यहाँ मेन्टली सिकहरू धेरै छ समाजमा।
हो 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 घन्टी भनिदिन्छ।
तर बालेन शाह राम्रो मान्छे हो, सुधर्म गुरुले काम गर्छ, बालेनले काम गर्छ, रासोपाले काम गर्छ, काम नगरे सुकै छैन उहाँहरूलाई।
जस्तो महेन्द्र राजमार्गको कुरा पनि आइरहेको छ नि भाइ, महेन्द्र राजमार्गको जुन
होइन, त्यो राम्रो हो, त्यो राम्रो हो, त्यो हुनुपर्छ। इतिहासलाई मेटाउने होइन, इतिहासलाई प्रोटेक्ट गर्ने हो, बचाउने हो।
जस्तो दाइ पछिल्लो समय होइन पुराना नेताहरूले सम्पत्ति सार्वजनिक गर्दैनथे, नयाँहरूले सार्वजनिक गरेको छ। व्यापक सुन 100 तोला 200 तोला
राम्रो कुरा के हो भने अहिलेको चाहिँ हामी सबैले हिजो उठाएका मुद्दाहरू यिनै हुन् होइन। भ्रष्टाचार भयो, अनियमितता भयो, यो भयो, त्यो भयो, करप्सन भयो, यो सबै हामीले उठाएको मुद्दा हो। तर उहाँहरूले अहिले ट्रान्सपेरेन्ट तरिकाले आफ्नो भएको चिज भन्नु भनेको राम्रो हो होइन। हिजो चप्पल नलाइकन आएका मान्छेहरू, केही नभएका मान्छेहरूसँग आज अरबौँ रुपियाँ छ, करोडौँ रुपियाँ छ, उहाँहरू त कमसेकम एटलिस्ट सम्पन्न हुनुहुँदो रहेछ। अब उहाँहरूले गलत काम गर्नुहुन्न भन्ने कुराहरू पोजिटिभ वेले हेर्नुपर्छ।
जसरी सार्वजनिक भयो नि त 100 तोला 200 तोला
हजुर, त्यो माइनर कुरा हो नि। मसँग पहिला पहिला 6000 रुपियाँ तोला सुन थियो, सुन किन कुन ठुलो कुरो भएर अहिले आएर पो 2 लाख 3 लाख भयो त।
हो
सुन भनेको त उहाँहरूको पुर्खादेखि जोड्ने हो नि त।
हो
त्यसकारण यसलाई नेगेटिभ चाहिँ न्युज सप्रेसन गर्नु जरुरी छैन, किनभने अहिले किने होइन नि, त्यो त पुर्खौली हुन्छ।
बनाइदिए क्या। हो हो
10-20 तोला त जोसै नै हुन्छ नि आजकल, 50 तोला जोसै नै हुन्छ नि, ठुलो कुरा। कति मान्छेले चाहिँ सुनमा इन्भेस्ट गरेको हुन्छ, आफूसँग भएको पैसाहरू 6000, 8000, 10,000, 20,000 हुँदै गर्दा उहाँहरूले किने हुन्छ कि।
हो
त्यसले गर्दा त्यो ठुलो कुरा होइन, त्यसलाई खालि न्युज बनाएको मात्रै हो। अहिले अलिकति मान्छेले अब अहिले सुने शून्यता बना हुन्छ, त्यो फनी कुरा हो।
हो
हामी कमसेकम पोजिटिभ हुनुपर्छ क्या, राम्रो र राम्रो भन्न सक्नुपर्छ।
हो
म राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि चाहिँ गभर्मेन्टमा बस्ने हुनुहुन्छ, उहाँले नराम्रो काम गर्नुभयो भने मेरो मित्रै भए पनि मैले खबरदारी गर्छु, मेरो नेचर त्यस्तो हो।
उहाँ कतिपयले चाहिँ अब उहाँहरू अथाह सम्पत्ति भएको, पुर्खौली सम्पत्ति भएको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो अब देशमा भ्रष्टाचार गर्नुहुन्नमा ढुक्क छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। त यो कुरामा कतिको पोजिटिभ हुनुहुन्छ?
होइन, यसरी बुझाउनु यसलाई, हिजो चप्पल नभएका मान्छे, काहीँ केही नभएका मान्छे आएर आज आलिसान जिन्दगी बिताएछन्, लग्जरी लाइफ बिताएछन्। कमसेकम हामी यतिखेर ढुक्क हौँ कि उहाँहरू अहिले सम्पन्न हुनुहुन्छ, उहाँहरूले भ्रष्टाचार गर्नुहुन्न, अनियमितता गर्नुहुन्न, सुशासनका चाहिँ उहरू गर्नुहुन्छ भन्ने कुरामा हामी सबै ढुक्क त हुन, एउटा राम्रो सन्देश पनि त हो नि। यसरी पनि लिन सकिन्छ, खालि एउटा नेगेटिभ मात्रै बुझ्यो होइन नि त।
स्पिड कतिको छ यो सरकारको?
बालेन शाहलाई मैले चिनेको बालेन शाह बवाल क्लिन मान्छे हो, भिजन भएको मान्छे हो, राष्ट्रप्रेमी मान्छे हो, देशलाई माया गर्छ, देशमा राम्रो हुनुपर्छ, यो देश बन्नुपर्छ, बनाउनुपर्छ भन्ने मान्छे हो। सबैजना हामीले यदि यो देशलाई माया गर्ने, पार्टी छोड्नुहोस्, पार्टी छोड्नुहोस्, यो देश साँच्चै बनेको हेर्न चाहने हो भने सबै चाहिँ नेताहरू, सबै जनताहरू मिलेर अहिलेको यो सरकारलाई सहयोग गरौँ, सपोर्ट गरौँ, साथ दिउँ।
र यो देशलाई सुन्दर नेपाल, विशाल नेपाल बनाऊ।
र सरकारले स्टार्टिङमा नै गर्ने प्रयास एकदम राम्रो गरिरहेछ र हाम्रो सदैव देशको लागि राम्रो गर्नहरूको लागि हामी जनताहरूको पनि सबैको अभियसली बेस्ट सहयोग चाहिँ भइरहन्छ।
नेपालका प्रधानमन्त्री होइन, विश्वका प्रभावशाली नेताहरूको सूचीमा हुनुहुन्छ है, कस्तो लागिरहेको छ?
एकदम गर्वको कुरो हो हाम्रो लागि। हामीले यो चिजहरू, यही चिज हेर्न उ गर्न हामी तर्सिरहेका थियौँ, आज त्यो चिज भयो। रवि बालेनजीले जुन चिजको बिडो उठाउनु भएको छ र उहाँले त्यही कुराहरूलाई अगाडि पनि लानु भएको छ, त्यसमा सुदनजीको पनि एउटा बेस्ट एक्सन छ। उहाँहरूलाई त नो डाउटै हामी सेल्युट भन्न चाहन्छौँ। उहाँले एकदमै एकदमै
सेल्युट गर्नुहुन्छ है। जस्तो पछिल्लो समय अलिकति नयाँ पुस्ताले चाहिँ सम्पत्ति सार्वजनिक गरिरहेको छ। सम्पत्ति सार्वजनिक गर्दा सुन व्यापक देखिएको छ, होइन, धेरैले पोजिटिभ भनिराख्नु भएको छ, कतिले नेगेटिभ भनिराख्नु भएको छ। यो चाहिँ कलाकार तपाईँलाई कस्तो लागेको छ?
नेगेटिभ हुने कुरै छैन, किनभने उहाँहरू त सत्ता उसमा बसेका धेरै धेरै समय बसेर त्यो मतलब त्यस्तो सम्पत्तिहरू त उहाँले आर्जन गर्ने भन्ने कुरै काहीँ पनि छैन। उहाँहरू एक से एक एजुकेटेड मान्छेहरू छन् त्यो भित्र, अनि उनीहरूले नो डाउटै एजुकेटेड मान्छे त पैसा कमाउन सक्छ। अनि त्यो 100 तोला 200 तोला जति बेला सुन 10,000 रुपियाँ तोला होला अरे, 15,000 रुपियाँ तोला होला, त्यति बेला किनेर राखे पनि हुनसक्छ नि फ्यामिलीले। अहिले पो 3 लाख रुपियाँ भयो। 80 तपाईँ 5-7 वर्ष पहिले, 10 वर्ष पहिला मात्रै तपाईँको 10 लाख 10,000 रुपियाँ तोला थियो, 12,000 रुपियाँ तोला थियो। अहिले पो त्यो 190 तोला धेरै भयो। ऊ हामीहरूकै हाम्रै रिलेटिभहरूमा अझै 150 150 तोला त कति मलाई याद छ, दाईको घरमै होला 70-80 तोलाभन्दा बढी त हाम्रो।
विराज दाइ
मैले यहाँ त्यति बेला स्ट्रगल टाइममा जति बेला सुन 8,000 10,000 रुपियाँ तोला थियो, त्यति बेला एक एक तोला दुई दुई तोला हामी किनेर राख्थ्यौँ। जति काम गर्दै जाने पैसा जम्मा हुन्थ्यो अनि किनेर जम्मा हुन्थ्यो। अनि उहाँ चाहिँ बिरा दाईको वाइफ पनि यो सब चिजहरूमा एकदमै कन्सियस हुनुहुन्छ। त्यो चाहिँ सामान्य कुरा हो। अब अहिले पो 3 लाख रुपियाँ तोला भएर 190 तोला भने धेरै भन्ने कुराहरू भयो, तर त्यो होइन, सामान्य।
पैसा तिरेर
अहिले जो पनि पुराना खानदानीहरू छन् उनीहरूसँग 100-150 तोला भन्ने कुरा सामान्य कुरा हो।
विरोध
त्यो त उनीहरूलाई केही नपायो भने चाहिँ अलि धेरै बेर टोइलेटमा बसे पनि अनि यतापट्टि विरोधीहरूले ऊ त कति देर टोइलेट बस्दो रहेछ भन्ने कुराहरू भन्छन् नि त। त्यो चिजहरू वाइया यो त्यही त भन्छ। अझै मैले त सोचे पनि थिएन योपालि यस्तो होला, तर केही हदसम्म हुन्छ त सोचेको थिएँ। तर जुन जनताले यो देखायो, जुन मतलब सही बौद्धिकता देखायो नि, त्यो मैले माने। तर अझै पनि हाम्रै युवाहरू छन्, हाम्रै बुढापाकाहरू यिनीहरू छन्, अझै पनि किन बुझ्दैनन्? जब स्पष्ट सबै चिजहरू छ, खराब भइरहेछ, किन खराबको पछि लागिरहेछन्, किन खराबलाई साथ दिने होइन?
अनावश्यक कुराहरू देख्दा पारो तातेर आउँछ कि आउँछ?
अभियसली रिस त उठ्छ नि, तर के गर्ने, एउटा मिडियामा बोल्नु हुँदैन, रिस त उठ्छ, बोल्यो कि नै फेरि अब बोलिहाल्छ।
यो नराम्रो गर्ने देशको गलत चाहनेहरूलाई त जसरी तपाईँले फिल्ममा ढाल्नुहुन्छ नि, निचर्नुहुन्छ नि, त्यसरी नै निचर्नु मन लाग्यो।
त्यो सही हो, यो गलत गर्नेहरूलाई त छोड्नु हुँदैन भन्ने मेरो पनि मान्यता। जसले रियलमा जनताले कम कम दुःख पायो हो, हामीले दुःख पायौँ, हामी यो सब केही नभएर विदेश जानु पर्यो होइन।
हो,
आज राम्रो होला भनेर फर्केर आएका छौँ, अभियसली अब राम्रै हुन्छ भन्ने आशा छ।
हस् दाइ, धन्यवाद दाइ, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद छ है त। ल।